अब धेरै पहिलाबाट हाम्रो यहाँ धेरै समस्या, अब पानीको स्रोत कतैबाट पनि भएन। म अलि घर छाडेर बाहिर बस्ने, बागलुङतिर बसेँ। यहाँ अब कोही नभएको कारणले हामीलाई पानीमा अलिकति पछाडि पारे, एक धारा पनि पानी खुवाएनन् कि कसैले पनि। यो समस्या थियो। यो समस्या अब जुन हाम्रो योजना पारियो, योजना सम्पन्न गरियो, अब अहिलेलाई बल्ल हामीले ढुक्कले पानी खाइएछ। एकदम अहिलेलाई आनन्द बनायो यो योजनाले, राम्रो भएछ। सिँचाइलाई पनि राम्रो दिन्छ यसले, तरकारी सरकारीको लागि। अब पानी बर्खामा जति पनि हुन्छ।
पानीको त हामीलाई त धेरै दुःख थियो, धेरै दुःख थियो। केटाकेटी स्कुल जाने सरासर गएर पानी ल्याउनै नपाइने। यो बेला त झन् सानो हुन्थ्यो, अलि असार साउन त अलि ठुलो नि हुने। अनि केटाकेटीलाई यहाँ खाना बसालेर धारामा गएर आउन्जेली नि केटाहरूलाई स्कुल पठाउन धपारी पर्ने, स्कुलमा लाइन लाउनु पर्थ्यो गाग्रीको। म पहिला गएँ मेरो गाग्री भरिन्छ भन्नु पर्थ्यो, जम्मै गइन्थ्यो माथिबाट तलसम्मका। अनि यो बेला त एउटा गाग्री लगेर थाप्ने, अनि एउटा गाग्री लिएर आउने, अर्को गाग्री थापेर छोड्नु पर्थ्यो। धेरै दुःख थियो। अहिले त एकदम ठिक छ भयो। अहिले त हामीलाई त धेरै स्वर्ग छ पानी। अब उयो नुहाउन कपडा धुन नि यहीँ छ, अब कहिले कहिले जाम त नि भनेर जाने हो। यो बेला अलि पानीको यहाँ अलिक भएर, नत्र भने अहिले त यहीँ नुहाउने यहीँ कपडा धुने, पानी जति पनि आएको छ धेरै सुविधा भएको छ। नभए यत्र यत्र घर कटेर बनाइयो, तर उहीँ धारैमा गएर पानी ल्याएर।
पहिला टाढैबाट पानी बोक्नु पर्थ्यो हैन, 10-15 मिनटै लाग्छ भनौँ न अब यहाँबाट जानलाई। वहाँबाट ल्याएर घर कटेर बनाउने, गाईबस्तु पाल्ने, सबै सिँचाइको लागि भनौँ, सागसब्जीको लागि पनि त्यति गरेर बोकेर खाइन्थ्यो भने अहिले घर घरै पानी आएको हुनाले हामीलाई खुसी छ, ढुक्क छ।